नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई, आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यहाँहरूले यति बेला हामीलाई स्पेस फोके टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामीलाई सामाजिक सञ्जाल अर्थात् फेसबुक पेज र युट्युब मार्फत समेत चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। आज हामीले हुन त हिजो अस्तिका श्रृङ्खलादेखि नै हामी छलफल गरेको विषय अर्थात् पशुपालन व्यवसायमा चाहिँ लागत मूल्य कसरी घटाउन सकिन्छ र लागत मूल्य घटाउने बित्तिकै किसानको स्तर अर्थात् किसानको नाफामा चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भन्ने खालका कुराहरूमा अलिकति बढी केन्द्रित पनि भइराखेका थियौँ हिजो अस्तिका श्रृङ्खलामा। र आज पनि त्यही विषयलाई अझै व्यवस्थापकीय पक्षबाट चाहिँ हामीले उत्पादन गर्दै गरेका अथवा हामी पशुपालनमा संलग्न हुँदै गर्दा चाहिँ यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुराहरूको विषयमा अलिक बढी केन्द्रित हुने प्रयास पनि गरेका छौँ। र हामीले पटक पटक भनेका छौँ, उत्पादन उत्पादकत्व वृद्धिसँगै उत्पादन जुन हामीले पशुपालन व्यवसायकै कुराकानी गर्दै गर्दा दुग्धजन्य अथवा चाहिँ मासुजन्य प्रयोजनका लागि किन नहोस्, हामीले उत्पादन गरेका उपजहरू चाहिँ गुणस्तरीयता पनि होस् भन्ने खालको उद्देश्य हामीले सधैँभरि चाहिँ हामीले यो फोकसमा राखेर छलफलमा केन्द्रित पनि बनाएका हुन्छौँ। र आज पनि हामी त्यो विषयलाई पनि जोड्दैछौँ। र आज हामीले विशेष गरी पशुपालन व्यवसायमा चाहिँ एउटा प्रविधिका कुरा, प्राविधिक कुराहरू छन्, अर्को चाहिँ यो हामीले केही कुराहरूमा ध्यान नपुर्याउँदै गरेको परिप्रेक्ष्यमा चाहिँ त्यसबाट पर्ने प्रतिकूल असर जसको कारणले गर्दा हुने नोक्सान र यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने खालको विषयलाई पनि हामी उठाउने प्रयास गरेका छौँ। र आज हामीसँग यसको क्षेत्रमा जानकार व्यक्ति हुनुहुन्छ सीताराम ओली। आज हामीले उहाँसँग विशेष गरी पशुपालन व्यवसायको लागत मूल्य कसरी घटाउने र व्यवस्थापनलाई कसरी चाहिँ मजबुत बनाउने भन्ने खालको विषयलाई हामी उच्च महत्त्व दिएर उठाउने प्रयास पनि गरेका छौँ। आजका अतिथि अर्थात् Sitaram Oli Nepal para veterinary and livestock एसोसिएसनका समेत उपमहासचिव हुनुहुन्छ। यो क्षेत्रमा लामो समयदेखि भिज्दै पनि हुनुहुन्छ। आज हामीले विभिन्न विषयमा रहेर सवाल जवाब गर्दैछौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। हामी भने लाग्दैछौँ उहाँलाई स्वागत गर्नतर्फ। सीताराम सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ नि यहाँको?
म अहिले वर्तमान अवस्थामा चाहिँ पढ्दैछु। नेपाल सरकारले काठमाडौँ युनिभर्सिटी अन्तर्गत भएको प्राविधिक प्रशिक्षण प्रतिष्ठानमा बीटेक 8 विषय पढ्दैछु। अहिलेको अवस्था चाहिँ त्यो छ। म पशुपालन क्षेत्रमा 2052 सालबाट प्रवेश गरेको हो। अब सँगसँगै म अगाडि बढिरहेको छु।
धेरै लामो समय यो क्षेत्रमा लाग्नु भएको छ। मैले यही नै कुरालाई यो एउटा चाहिँ टेक्निकल रूपमा चाहिँ कतिपय नलेज नभएर पनि किसानहरू असफल छन्। कतिपय अवस्थामा हामीले अगाडि अफियरमा भने जस्तै लागत नै मूल्य बढेको जस्तो कच्चा पदार्थ जस्तो हामीले पशुपालन गर्दै गर्दा दानाको होला, अर्कोतर्फ अरू हामीले के के प्रयोग गरिन्छ, यसमा चाहिँ मूल्य बढेको कारणले अर्को महत्त्वपूर्ण पाटो चाहिँ व्यवस्थापकीय पक्षलाई त्यति धेरै ध्यान दिएको छैन अथवा यसको हिसाब किताब अलिक कम मात्रै देखिन्छ कि यो पशुपालन व्यवसायमा लागत मूल्य कसरी घटाउन सकिन्छ। अर्को चाहिँ अहिले भने जस्तो किसानले चाहिँ स्तर चाहिँ वृद्धि गर्न सकेका छैनन्, कारण चाहिँ के होला? यो मैले अलिकति भास्ट प्रश्न सुरुवातमै सोधेँ। यो अहिलेको अवस्था पशुपालनको र स्तर किसानको बढाउने स्तरलाई चाहिँ अब कसरी हामीले साँच्चीकै स्तर बढाउन सकिन्छ?
धन्यवाद छ असीमजी। यो पहिलो प्रश्न अलिक गहकिलो प्रश्न छ। म यो प्रश्नको उत्तर दिनुभन्दा पहिला 2080 साल भर्खरै हिजोबाट प्रवेश गरेको छ। यो प्रवेश गरेको 80 सालले किसानमा समृद्धिता छाओस् भन्ने शुभकामना व्यक्त गर्दछु सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा। यो समृद्धितर्फ हामी उन्मुख हुन्छौँ। राष्ट्रिय नारा पनि छ समृद्धिको कुरा त, तर हामी व्यवस्थापकीय हिसाबले किसानको कुरा गर्छौँ, कृषक व्यवसायको कुरा गर्छौँ, तर कसलाई किसान भन्ने भन्ने कुरा हामी अलिकति आफैमा दुविधाजन्य अवस्था छ। किसान, म पनि किसान, प्रोफेसन गरेको छु म पनि किसान, अनि जो हलो कुटो कोदालोको काम गरेको छु म पनि किसान, जो गाई चराइराखेको छु म पनि किसान, अनि जो दुग्ध व्यवसाय गरेको छु म पनि किसान। भनेपछि किसानको अलिकति परिभाषा चाहिँ अलिक भास्ट छ, अलिक बुझ्न कठिन छ। किन हामी कठिन अवस्थामा प्रवेश गरेको जस्तो लाग्छ भने हाम्रो देश नै कृषि प्रधान देश त बहुसङ्ख्यक मान्छेहरू कृषिमा आधारित छौँ। त्यसो भएपछि हाम्रो पारिवारिक पृष्ठभूमि पनि कृषिसँग निकटतम हुन्छ। अनि ढिलो चाँडो व्यवसाय जता जता व्यवसाय गरे पनि आय आर्जनको काम गरे पनि फेरि अन्तिममा किसानसँगै कृषि व्यवसायसँग जोडिनु भएको कारणले हामीलाई कसैलाई हिचकिचाहट छैन कि हामी किसान हौँ भन्नलाई कसैले हिचकिचाहट छैन, त्यो मान्नु पनि पर्दैन, त्यो गर्व मान्नुपर्छ। किनकि पहिलो आवश्यकताको वस्तु भनेकै कृषिबाट उत्पादन हुन्छ र हामी त्यसैलाई उपभोग गर्छौँ। कृषि भनेर हामीले के एकदम सरल भाषामा के बुझ्छौँ भने धान, मकै, गहुँ, कोदो, तरकारीलाई मात्रै कृषि भनेर बुझेको छौँ, तर त्यो मात्रै होइन। त्यसको ठ्याक्कै झन्डै आधा पाटो जति चाहिँ ओगटेको धान मकै फल्नको लागि प्रयोग हुने मल, खाद्यलाई चाहिँ खाद्यान्नको लागि चाहिँ चाहिने जे जे कम्पोस्ट मल, रासायनिक मल जे जे उत्पादन हुन्छ त्यो उत्पादन हुने कुरासँग रिलेटेड भएर गोठे मलसँग आधारित हामीले काम गऱ्यौँ भनेदेखि कृषिलाई बढी लाभ हुन्छ। त्यो भनेको नङ मासुसँग जोडिएको भयो। कृषि र पशुपालन चाहिँ नङ मासुसँग जोडिएको अवस्था छ। अब यहाँले उठाउनु भएको अघि प्रश्न छ, व्यवस्थापकीय हिसाबले लागत कसरी घटाउन सकिन्छ? हाम्रो किसानहरूले आय आर्जनको लागि जति काम गर्नुभएको छ, जति लगानी गर्नुभएको छ, तर अवस्था के देखिन्छ भने त्यो विषयमा कति जानेर लगानी गर्नुभएको हुन्छ, कति चाहिँ विषयमा देखावटी लगानी गरिराख्नु भएको हुन्छ। उदाहरणको लागि जस्तै तल्लो घर कुनै दाइले राम्रो व्यवसाय गरिराख्नु भएको देखिन्छ, हामी आएर सरस्वती हेर्दाखेरि उहाँले महिनामा यति पैसा बुझेको, यति आएको भन्ने हिसाब गर्छौँ। अनि त्यसपछि माथिल्लो घरे भाइले पनि फेरि दाइले यत्रो धेरै पैसा कमाउँदो रहेछ, यही व्यवसाय गर्दा ठिक रहेछ भनेर सट्ट हामी लगानी गर्छौँ। किनकि उसँग अनुभव छ, उसले कति समयदेखि स्ट्रगल गरेर आएको छ, कति त्यसमा खटेको छ, अनि के के कुराहरू पार गर्दै आएको छ, त्यो कुरा हामी थाहा पाउँदैन। सोझै आम्दानी गरेको देख्छौँ, अनि माथिल्लो घरे भाइले जुन लगानी गरेको छ त्यो चाहिँ उसलाई थाहा नहुन सक्छ, त्यो के के कुरामा लगानी गर्दाखेरि मलाई फाइदा हुन्थ्यो भन्ने थाहा नहुन सक्छ, अनि चुर्लुमा डुब्छ। डुबेपछि त्यो चाहिँ उसले कुनै दुई नम्बरी काम गर्यो भन्ने हामी आरोप लगाएर बाहिर निस्किने पनि प्रचलन छ। तर त्यो कुरा हामीले कदापि हुन सक्दैन। उसले गरेको अनुभवको कारणले उसले आम्दानी गर्न सक्यो, हामीले काम अनुभव कम भएको कारणले हामीले आम्दानी गर्न नसकेको एउटा पाटो, यही मात्रै सबै थोक होइन। दोस्रो कुरा चाहिँ देखासेखी गर्छौँ हामी, पैसा पनि हामीसँग केही धेर थोर पैसा हुन्छ, नभए कृषि ऋणको लागि पनि हामीले अब सहकारी कृषि बैङ्कहरू, अन्य व्यावसायिक बैङ्कहरूले लगानी गरेको हुन्छ, पैसाको त्यति धेरै अभाव जस्तो महसुस हुँदैन। तर के को चाहिँ हामीलाई महसुस हुन्छ भनेदेखि बिचमा लगानी फसिसकेपछि आम्दानी गर्ने कुरामा चाहिँ हामी अलिकति पछि परेको अवस्था छ।
यो अवस्थालाई यहाँले पनि स्वीकार्नुहुन्छ। अब हामीले हिजो अस्तिका श्रृङ्खलामा अलिक बढी जोड पनि दिएका थियौँ यही नै विषयमा, पशुपालन व्यवसायमा चाहिँ लागत मूल्य कसरी घटाउन सकिन्छ, यो महत्त्वपूर्ण विषय पनि हो र आजको श्रृङ्खलालाई विशेष गरी यहाँको अलिकति व्यवस्थापकीय कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने खालको विषय बढी कुरा आओस् भन्ने पनि हाम्रो उद्देश्य हो।
हो,
अब अलिकति मैले व्यक्तिगत कुरामा पनि जोड दिन चाहन्छु। हुन त यहाँहरूको एउटा ठुलो सञ्जाल जसले चाहिँ प्राविधिक सेवा, पशुपालन व्यवसाय गर्नेहरूको लागि प्राविधिक सेवा दिँदै प्राइभेट सेक्टरको एउटा अभियानमा पनि संलग्न हुँदै र सरकारी स्तरका विभिन्न अभियानहरूलाई पनि सामेल गर्दै हामी सबै प्राइभेट र सरकारी क्षेत्रका हामी मिलेरै एउटा खालको साङ्गठनिक रूपको रूपमा यहाँहरूले नेप्ला अर्थात् Nepal Para Veterinary and Livestock Association यहाँहरूले सञ्चालन गरेको पनि धेरै भइसक्यो है। 47 सालदेखि निरन्तर आजसम्म चलिरहेको छ। अहिले पछिल्लो समयमा यसले के गर्दैछ नि अथवा कसरी किसान माझ पुग्दैछ नि, यो पनि बताइदिनुहोस् न।
धन्यवाद, प्रश्नको लागि धन्यवाद छ।
प्रसङ्ग जोडिहालेँ मैले।
असाध्यै यो पनि समसामयिक प्रश्न गरिराख्नु भएको छ। Nepal Para Veterinary and Livestock Association 2047 साल विधिवत रूपमा मङ्सिर 9 गतेबाट जिल्ला प्रशासन कार्यालय दोलखामा दर्ता भएर हामी अहिलेसम्म क्रियाशील छौँ। संस्थापक नेतृत्वहरूले यहाँसम्म ल्याउनको लागि गर्नुभएको योगदानको लागि उच्च मूल्याङ्कन र उच्च सम्मान गर्दछु। र उहाँहरूले उठाएको विषय हामी जब स्कुल पढ्दै गरेको बेला यो संस्था स्थापना भयो, तर हामी स्कुल पढ्यौँ, कलेज पढ्यौँ, पढ्दैछौँ, तर यो व्यवसाय टुङ्गेको छैन। यो संस्थासँग हाम्रो सम्बन्ध टुटेको छैन कि यो सम्बन्धसँग झन् प्रगाढ सम्बन्ध छ। कारण के छ भने Para Veterinary and Livestock Association भन्ने संस्था छ जहाँ दुई खाले स्पेसल दुई खाले मान्छे छौँ। एउटा निजी क्षेत्रमा व्यवसाय गरिराख्नुभएका व्यवसायी प्राविधिक साथीहरू र अर्को सरकारी क्षेत्रमा आबद्ध रहनुभएका सरकारी सेवाबाट किसान व्यवसायीहरूलाई चाहिँ, कृषक व्यवसायीलाई चाहिँ सेवा उपलब्ध गराउने सरकारी क्षेत्रमा रहेका प्राविधिक साथीहरू। र यो यसमा आबद्ध भएको यसको हामीले के यसलाई एकदम सामान्य रूपमा लिइरहेका छौँ भनेदेखि प्राविधिक भनेको जम्मा जेटिए मात्रै हो भन्ने हाम्रो बुझाइ छ। त्योभन्दा माथि अहिले उच्च शिक्षा हासिल गरेको प्राविधिक जो जेटिए थियो उच्च शिक्षा पनि हासिल गरेर यस पेसामा संलग्न छ भने यो पेसालाई आबद्ध गर्ने क्रममा हाम्रा केही नेतृत्वहरूले उठान गरेका, विशेष गरेर सरकारसँग उठान गरेका, सरकारसँग माग गरेका दुई तिनवटा म उदाहरण यहाँसम्म राख्ने अनुमति चाहन्छु। जस्तै किसानहरूले जो म किसान हो भन्छ, किसानहरूले कृषि विकास बैङ्कमा भन्नुहोस् या अरू कुनै बैङ्कमा जानको लागि उसको पहुँचै कम हुन्थ्यो, पहुँच नै कम हुने। यदि भयो भनेदेखि उसले लिएको लोन चाहिँ कहाँ लगानी गरेको छ हामी त्यो याद गर्दैनथ्यौँ। अहिले उसले जे लोन लिनको लागि चाहेको हुन्छ त्यो लोनको लागि नेपाल पारा भेटनेरी एन्ड लाइभस्टक एसोसिएसनले न्यूनतम हामीले 1 देखि 2% ब्याजमा कृषक व्यवसायीलाई लोन उपलब्ध गराउनुपर्छ, ऋणको उपलब्धता गराउनुपर्छ भनेर हामीले उठान गऱ्यौँ। तथापि नेपाल सरकारले के कुरा हाम्रो धेरै वार्ता पछाडि के कुरामा नेपाल सरकार कन्भिन्स भयो र अहिले पनि त्यो लागू भइरहेको छ, 5%मा किसान व्यवसायहरूलाई लोन दिनको लागि हामी बाहिरको आँखाले हेर्दाखेरि चाहिँ यी प्राविधिकहरू आफ्नो स्वार्थको लागि आफ्नो कामको लागि लागिरहेछ भन्ने देखिन्छ, तर प्रत्यक्ष हेर्दै हामी किसानको लागि, किनकि किसानले लोन लिन्छ त हामीले प्रत्यक्ष रूपमा हामीलाई त्यो फाइदा हुँदैन, तर नेपाल सरकारलाई नेपाली किसान व्यवसायीहरूलाई प्रत्यक्ष फाइदा भयो भनेदेखि त्यसको थोरै एकदम न्यूनतम फाइदा भयो भने पनि हामी प्राविधिक हिसाबले सेवा गर्छौँ। सेवा गर्ने सन्दर्भमा पनि हाम्रो किसानसँग जोडिएको नाता हुन्छ भने दोस्रो चाहिँ किसानले जब सस्तोमा ऋण लगानी प्राप्त गर्न सक्यो भनेदेखि उसको व्यवसायमा लगानी कम हुन्छ, त्यसपछि त्यसको लगानी कम भएपछि उसले फलाएको जे उसले उत्पादन गर्छ उत्पादनको लागत चाहिँ मूल्य घट्छ। त्यो घटे बापत मार्केटमा चाहिँ एउटा सस्तो मूल्यमा वस्तु प्राप्त गर्न सकिन्छ। एउटा हामीले उठाएको एजेन्डा, नेब्लाले उठाएको, नेपाल पारा भेटेरियन एन्ड लाइभस्टक एसोसिएसनले उठाएको एउटा एजेन्डा त्यो थियो भने दोस्रो चाहिँ हामी किसानको कुरा गरिरहन्छौँ। किसान
जस्तो अलिकति मैले रोकेँ है, जस्तो यहाँहरूको एजेन्डामा चाहिँ केन्द्रित हुँदै गर्दा सरकारले केही वर्षदेखि यो सब्सिडी लोन उपलब्ध गराइराखेको छ, तर कतिको किसान माझ पुगेको छ अथवा चाहिँ दूरदराजमा कतिको पुगेको छ, यसको सर्वेक्षण गर्नुभएको छ यहाँले?
प्रश्नको लागि धन्यवाद छ। हामी के गरिरहेछौँ भनेदेखि अधिकतम किसानहरूको माझमा यो सूचना छ, पुगेको छ, तर केही केही अब हामीले भन्न मिल्ने या नमिल्ने, किनकि हामी आधिकारिक सोर्स चाहिँ हामीले डाटा चाहिँ लिएका छैनौँ, तर अधिकतम किसानहरूको सूचनामा छ, पहुँचमा छ। केही केही किसानहरू चाहिँ अलिकति सहर बजारमा बस्ने र त्यहीँबाट डकुमेन्ट पेस गरेर पनि केही केही किसानहरूकोमा गएको छ भन्ने बाहिर हल्ला छ। हामी आधिकारिक त्यो तथ्याङ्कमा चाहिँ पुगेको छैनौँ। अब त्यो तथ्याङ्क हो या मिथ्याङ्क हो अहिले प्रमाणित गर्नुको लागि त अनुसन्धान गर्नुपर्छ, त्यो विषयमा हामी त्यहाँ चाहिँ पुगेको छैनौँ। तर बाहिर अलिअलि 5% लोन लिएर अन्त पनि लगानी गरेका छन् भन्ने थोरै चाहिँ त्यस्तो सूचना चाहिँ प्राप्त म हो त्यस्तो छ।
धेरै ठाउँमा दुरुपयोग भएको छ भन्ने चाहिँ हामीलाई पनि रिपोर्ट चाहिँ आएको छ, तर यो कुरामा हामी पछि छलफल गरौँला, योसँग सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी गरौँला। केही दिन पछाडि हामीले कुरा पनि गरेका छौँ, कृषि विकास ब्याङ्कका सिओसँग नै हामीले यहीँ लाइभमा कुराकानी गर्ने प्रयास पनि गरेका छौँ त्यो विषयलाई चाहिँ।
हुन्छ हुन्छ,
आज यहाँको विषय रहेन अब, तर यस मैले भन्न खोजेको चाहिँ यो अनुदानको जुन कर्जा चाहिँ सही किसानमा पुगोस्, दुरुपयोग नहोस् भन्ने चाहिँ हामी सबैको माग हो। यसमा चाहिँ यहाँहरू पनि कटिबद्ध हुनुहुन्छ।
हो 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 हामी त प्रतिबद्ध छौँ यो विषयमा। हो हो
अब जस्तो यहाँले भन्दै गर्दा पुँजीको कुरा देखियो कि जस्तो सुरुवात गर्दै गर्दा एउटा चाहिँ देखासिकीमा गर्दा असफल हुनु सक्नु भएको छ, किन भन्दा अनुभवले नै निखार्छ र अनुभव नभइकन अर्काको देखासिकीमा सुरुवात गर्दै गर्दा असफल हुने चान्स बढी हुन्छ, एउटा महत्त्वपूर्ण कारण यो भन्नुभएको छ।
हजुर,
अर्को चाहिँ जस्तो गर्दै गएपछि हुन त सुरुवातमा चाहिँ सानैबाट गर्ने हो, तर गर्दै जाँदा पनि अलिकति ग्रोथ लिनको लागि पुँजीको अभावको कारणले पनि भने जस्तो किसानले आफ्नो सफलता हासिल गर्न नसकेको हो कि जस्तो पनि लाग्छ हामी बाहिरबाट हेर्दा चाहिँ, यो पनि एउटा कारण होला है।
त्यो बाहिरबाट जे देख्नुभएको छ वास्तवमा देखिने भनेको केही न केही छ र देखिन्छ। हावा चल्यो भने मात्रै पात हल्लिन्छ भन्छौँ नि, केही न केही भएरै देखिन्छ। त्यो ठिकै तपाईँले सूचना सही कुरा सुन्नुभएको हुनसक्छ। मैले अघिको प्रसङ्ग अलिकति जोड्दाखेरि त्योसँग मेल खान्छ। हामीले नेब्ला पाराभेटले उठाएको एजेन्डा एउटा कृषि 5% लोन अहिले पनि सक्रिय रूपमा अगाडि बढेको छ भने त्यसै गरी बिमाको कुरा पनि हामीले उठाएको एजेन्डा हो। पशु पन्छी बिमा र कृषि बिमाको कुरा हामीले उठान गरिरहेका छौँ। झन्डै बिमा भएको अहिले वर्तमान अवस्थामा भएको तथ्याङ्कलाई हेर्दा पनि बिमामा जति लगानी भएको छ नेपाल सरकारको बिमा, पशुपालन बिमामा 90 देखि 95% बिमा चाहिँ पशुपालन क्षेत्रले ओगटेको छ।
ए
करिब 5-7% को हाराहारीमा मात्रै कृषि बिमामा लगानी भएको देखिन्छ।
भनेपछि पशु पक्षी बिमा चाहिँ प्रभावकारी देखियो।
असाध्यै प्रभावकारीमा पनि धेरै प्रभावकारी देखेको छ। कारण के छ भने पशुपालन एउटा आजको भोलि एकै दिनमा उतार चढाव ल्याउने व्यवसाय होइन। कम्तीमा पनि सामान्य हामीले एकदम सामान्य कुरा गर्दा पनि ब्रोइलर कुखुरा पालनको व्यवसाय यदि कुरा गर्छौँ भने पनि 35-40 दिन पहिला त त्यो पनि उत्पादन आउँदैन भनेपछि 35-40 दिनभन्दा पछाडि उत्पादन आउने भएको हिसाबले पनि यो अलिकति हेर्न सकिन्छ, त्यसको सङ्ख्या गन्न सकिन्छ, अलिक सहज रूपमा उसको पहुँच पनि हुन्छ। अनि धेरै व्यवसायी किसानहरू पनि छैनन्। व्यवसायी किसानले कुखुरामा चाहिँ बिमा अलिक कम चलेको छ, अलिक कम, किनकि त्यहाँ जोखिम अलिक बढी हुन्छ। त्यो जोखिम बढी भएको चाहिँ डाटा लिएर आइसक्दाखेरि उहाँ चाहिँ जोखिम गइसकेको हुन्छ भन्ने कुखुरामा बिमा चाहिँ अलिक प्रभावकारी छैन। बाँकी अरू पशुपालन जस्तै गाई भैँसी, भेडा बाख्रा, बङ्गुर सुँगुर पालन व्यवसायको लागि चाहिँ बिमा असाध्यै प्रभावकारी छ पशुपालनको क्षेत्रमा। त्यो बिमाको एजेन्डा उठाउने पनि नेब्ला नै हो भने तेस्रो कुरा गर्दैछु म, किसानहरूको जहाँ पहुँच हुने ठाउँ छ त्यहाँ हाम्रो प्राविधिक पहुँच छैन। जहाँ किसानहरू बस्नुभएको छ त्यहाँ प्राविधिकहरू अभाव भयो भनेर हामीले उठान गरेको एउटा विषय थियो, एक गाउँ एक प्राविधिक। साबिकका गाविसहरू भएको अवस्थादेखि हामीले उठान गरेको विषय थियो, हरेक गाउँ विकास समितिमा एकजना प्राविधिक चाहिन्छ भनेर हामीले करिब करिब हाम्रो माग थियो 4000को हाराहारीमा प्राविधिक चाहिन्छ भन्ने हामीले माग गरेका थियौँ। तर 4000 नभएर 3000को हाराहारीमा हामीले प्राविधिकहरू कृषिको 1500 र पशुपालनसँग सम्बन्धित प्राविधिकहरू भेटनेरी जेटीहरू 1500 को दुईटा प्राविधिकहरू भर्ना गऱ्यौँ र त्यो भर्ना गर्न नेपाल सरकारलाई बाध्य बनाइयो, किनकि नेपाल सरकारले बुझ्यो नि त, कुरा बुझ्यो, किसानकोमा हाम्रो पहुँच छैन भन्छौँ हामी, तर पहुँच पुर्याउने आधार एउटा त प्राविधिक हो जसले दैनिक सेवा गर्छ, किसानको लागि सहयोग गर्छ, त्यो मान्छेको अभाव भयो। यो कुरा चाहिँ महसुस गरेर नेपाल सरकारले एक गाउँ एक प्राविधिकलाई विधिवत रूपमा प्रवेश गराएर हाम्रै एजेन्डामा त्यो अहिले पनि प्राविधिकहरू हुनुहुन्छ। अधिकतम क्षेत्रमा अहिले त्यो एक गाउँ एक प्राविधिकले पशु सेवा शाखा सञ्चालन गरेको अवस्था छ भने केही ठाउँमा मात्रै हामी नेपाल सरकारको स्थायी कर्मचारीहरूको केही ठाउँमा मात्रै अहिले संलग्नता छ। अहिले वर्तमान अवस्थामा पनि एक गाउँ एक प्राविधिकको कारणले अहिले गाउँमा हरेक ठाउँमा किसानहरूको पहुँचमा प्राविधिकको उपलब्धता छ। साथै कर्मचारी व्यवस्थापन गर्ने 2075-76को हाराहारीमा कर्मचारी व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले हरेक गाउँ विकास समितिमा अब प्राविधिकको कुरा त ठिकै छ, पुगेकै छ, अब प्राविधिकलाई सहयोग गर्ने एउटा विज्ञ मान्छे चाहिन्छ, त्यो भनेको चाहिँ भेटनेरी डाक्टर चाहिन्छ। डाक्टर समेतको एउटा पालिकामा चाहिँ कम्तीमा 753वटा चाहिँ भेटनेरी डाक्टर समेतको विज्ञ सेवा पनि दिनुपर्छ कम्तीमा। त्यो हिसाबले हामीले दरबन्दी सिर्जना गऱ्यौँ र अधिकृत स्तरको दरबन्दी हरेक गाउँपालिकामा अधिकृत स्तरको दरबन्दी राखेर त्यो एजेन्डा पनि नेपाल पारा भेटनेरी लाइभस्टक एसोसिएसनले गरेको। त्यसको प्रत्यक्ष लाभ केही केही लाभ लिने कर्मचारी साथीलाई भए तापनि त्यसको प्रत्यक्ष लाभ लिने भनेको चाहिँ किसान क्षेत्रमा उहाँहरूले आफ्नो घर दैलोमै नजिकमा सेवा प्राप्त गर्न सक्नुहुन्छ। साबिकमा 2000 झन्डै 75वटा जिल्लाभन्दा 75वटा जिल्ला पशु सेवा कार्यालय र 979वटा पशु सेवा केन्द्रहरू थिए। त्यहाँबाट सेवा प्राप्त गर्दाखेरि केही केही एउटा सेवा केन्द्रबाट अर्को सेवा केन्द्र अर्को गाउँमा जानलाई चाहिँ 3-4 घन्टा 5-7 घन्टा कति त एक दिनै पुग्नुपर्ने अवस्था थियो। 4-5वटा गाविसहरू समेट्नुपर्ने थियो। अहिले चाहिँ हरेक गाउँ हरेक ठाउँमा हरेक गाउँ गाउँमा प्राविधिक भएपछि एउटा गाविसमा साबिकको एउटा गाविस अहिले अधिकतम ठाउँमा एउटा ओडा बनेको छ, त्यो ओडासम्म रहोस् भनेर हामीले एक ओडा एक प्राविधिकको अहिले अवधारणालाई अगाडि बढाएका छौँ। त्यो पनि हाम्रो नेब्लाकै प्रयत्नमा भएको कुरा हो। मैले अलि स्पेसिफिक हिसाबले चाहिँ यति कुरा भयो, तर हामीले उठान गरेका धेरै छन्, 56 बुँदे मागहरू छन्, त्यो अलि धेरै कुरा छ, त्यसलाई चाहिँ भन्दा यो समयले अहिले पुग्दैन होला।
हामी कुनै समयमा सन्दर्भ जोडौँला त्यो विषयमा। अहिले जस्तो संहिता लागू भइसके पछाडि अलिक कृषि र पशु क्षेत्रले चाहिँ अझै भने जस्तो सेवा पाएन भन्ने खालको गुनासो पनि किसानहरूबाट आउँछ नि, यो कुन अर्थमा गुनासो आइरहेको छ?
हुन्छ, ठिकै हो। त्यो प्रश्न के कारणले आइरहेको मेरो विचार हो, निजी विचार भनौँ यसलाई, किनकि संस्थागत यो धारणा नभएर निजी विचार हो। के कारणले त्यस्तो हुनसक्छ भने हामीले 700 जति दरबन्दीको कुरा मैले गरेँ नि, 753 ठाउँमै सेवा प्राप्त गर्नुपर्ने ठाउँमा त कर्मचारीको व्यवस्थापन भएको छैन, सबै ठाउँमा कर्मचारी व्यवस्था हुन सकेको छैन। मलाई लाग्छ झन्डै झन्डै 60% क्षेत्र त अझै पनि त्यही एक गाउँ एक प्राविधिक साथीहरूले समेटिरहेको अवस्था छ, उहाँहरूले काम गरिराख्नु भएको छ भनेदेखि अब एउटा पालिकाको त 7वटा 8वटा 9वटा 10वटासम्म वडाहरू छन्, अनि हरेक वडामा उनले सेवा दिन सकिरहेको छैन। त्यसैले किसानको पहुँचमा अझै पनि हामी प्रभावकारी रूपमा जान सकेका छैनौँ। त्यसैले एक वडा एक प्राविधिक अनिवार्य त्यसलाई चाहिँ सरकारले व्यवस्थापन गरेर नेपाल सरकारले गर्ने भने पनि त्यही भयो, प्रदेश सरकारले गरे पनि कुरा त्यही र स्थानीय सरकारले गरे पनि कुरा त्यही र समग्रमा किसानको हितमा हामी सबै लाग्छौँ भनेदेखि हरेक वडामा एउटा कम्तीमा एउटा प्राविधिक हुनु पर्यो, कम्तीमा एउटा प्राविधिक हुनु पर्यो, बढीमा 3 जनासम्म भयो भनेदेखि त्यो वडा चाहिँ कभर गर्न सक्छ। कतिको भूगोलको हिसाबले दिनभरि पनि हिँड्नुपर्ने वडाहरू छन् कति ठाउँ चाहिँ, एउटा वडाको टोलबाट अर्को वडाकोमा त्यो सेवा लिने ठाउँमा चाहिँ दिनभरि 5-7 घन्टा हिँड्नुपर्ने अवस्था छ। त्यसैले सेवा दिन गाह्रो हुनसक्छ। कम्तीमा एउटा वडामा एउटा प्राविधिक हुनुपर्छ, त्यो नभएको कारणले यो भएको हुनसक्छ।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा पशुपालन व्यवसायमा यो प्राविधिक कुरा, यो टेक्निकल कुरा कति किसानलाई थाहा हुँदैन र यो प्राविधिक कारणले गर्दा अथवा चाहिँ केही टेक्निकल समस्या आयो भने यसबाट प्राविधिकबाटै समाधान भएका त्यस्ता केही उदाहरणहरू छन्?
छ अहिले छैन भन्ने भन्दा नि छ भन्दा नि एकदम यो दुविधाजन्य प्रश्न छ। कस्तो छ भनेदेखि सेवाको हिसाबले कुरा गर्ने हो भनेदेखि जब सर्जिकल सेवा, उपचारको सेवा गर्ने भनेको भेट्ने डाक्टरले हो, तर हामीले दरबन्दी क्रिएट गरे पनि भेट्ने डाक्टरहरूको उपलब्धता अहिले हरेक स्थानीय स्तरमा छैन। अब नभएपछि सेवालाई रोक्ने अवस्था पनि हुँदैन। त्यो सेवा रोक्न नसकेको किसानहरूले त जहाँ त्यहाँ ग्रामीण पशु स्वास्थ्य कार्यकर्तादेखि भेटनेरी जेटी अधिकृत स्तर अनि डाक्टरै होस् या जो प्राविधिक फेला पार्छ उसले त उसैलाई डाक्टर मान्छ कि जसले आफ्नो सेवा गरिरहेको छ उसैलाई डाक्टर मान्छ। त्यसैले हामीले हेर्दाखेरि चाहिँ तहगत रूपमा हामीले यो पदहरू हुन्छ भनेर हामीले भन्छौँ, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता, जेटिए अनि डाक्टर भनेर हामीले हिसाब गरे पनि, तर ग्रामीण क्षेत्रमा रहनुभएका किसान व्यवसायीहरूले के बुझ्नुहुन्छ भने ऊ आए पनि डाक्टर, ऊ आए पनि डाक्टर, जसले धेरै काम गर्छ ऊ डाक्टर भन्ने बुझाइसक्यो। त्यसैले त्यसलाई हामीले उपलब्धता गराउन नसकेको अवस्था छ। डाक्टर पर्याप्त नभएपछि काम त चलाउनै पर्यो, काम गर्नै पर्यो, जोखिम मोलेर काम गरिरहेको छ। तपाईँले यो सोधेको प्रश्नमा एकदम जोखिम मोलेर हाम्रो प्राविधिक साथीहरूले काम गरिरहेको कुरा छ। त्यो चाहिँ 2055 सालदेखि जोखिमपूर्ण अवस्थामा काम गरिरहेका छौँ। एउटा नेपाल सरकारले एउटा सेक्टरलाई भेटनेरी डाक्टरहरूलाई काउन्सिलको व्यवस्था गर्यो, त्यसले रेगुलेसन गर्ने भयो। बाँकी बसेको प्राविधिक सेवाहरू र जो भेटनेरी डाक्टर बाहेकको सेवा जसले प्रदान गरिरहेको छ ऊ त्यो काउन्सिलसँग बाजेको अवस्था भएर उसले चाहिँ भेट्ने डाक्टर नभएको कारणले उसले गरेको सेवा चाहिँ एकदम गलत सेवा, उसले गरेको सेवा चाहिँ दिन नमिल्ने सेवाको रूपमा आइरहेको थियो। त्यो उठान हामीले 2055 सालदेखि उठान गरिरहेको विषयलाई अहिले निवर्तमान सरकार भनेको भर्खरै 2079 असोज 23 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको पशु स्वास्थ्य तथा पशु सेवा व्यावसायिक परिषद ऐन जारी भइसकेको छ। त्यो ऐनका बाँकी कामहरू अहिले अगाडि नबढे पनि त्यो ऐनले रेगुलेसन गर्छ त्यो प्राविधिकलाई, अनि त्यो प्राविधिकलाई रेगुलेसन गर्छ भन्ने हामीले आशयले सुरु गरेको ऐन छ। तर त्यो अगाडि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढ्न नसकिरहेको छ। तर अब निकट भविष्यमा यो छिटै अगाडि बढ्दैछ भन्ने सूचना प्राप्त भएको छ। यो चाहिँ अब नयाँ सरकारले यसलाई छिटै अवतरण गराउँछ। अब तपाईँको प्रश्न कहाँ थियो भने प्राविधिकलाई काम गरिरहेको छ प्राविधिकले, त्यो चाहिँ
जस्तो ओली सर, मैले चाहिँ यो प्राविधिक कुरामा चाहिँ जस्तो यति धेरै महत्त्वपूर्ण कुरा हुन्छ कि प्राविधिक पक्षमा पनि किसानले जस्तो हामी पशुपालन व्यवसायको कुराकानी गरिरहेका छौँ, फार्म सुरुवात गर्दादेखि नै प्राविधिक नियुक्ति गरेर कन्टिन्यू रूपमा राख्न सक्यो भने त्यसबाट आउने प्रतिफल अथवा चाहिँ एकजना प्राविधिकले सबै ओडाभरि नै कसरी सर्भिस दिन सक्नुहुन्छ अथवा चाहिँ यो प्राविधिक पक्षको चाहिँ महत्त्वपूर्ण भूमिका हुँदै गर्दा पनि अझै हामीले यो प्राविधिक कुरालाई चिन्न सकिएको छैन कि यहाँनिर चाहिँ मैले अलिकति पोजिटिभ रूपमा चाहिँ प्राविधिकको भूमिकाको कुरा नै गर्न खोजेको खासमा मैले।
ओके ल, म त्यसलाई पनि अलिकति मैले थाहा भएसम्मको म जानकारी गराउने कोसिस गर्छु। प्राविधिक सेवा आफैमा विषम छ, यो गाह्रो कुरा हो, किनकि तत्काल अवस्थामा डिसिजन गर्न नसक्ने प्राविधिक हुन सक्दैन, कन्डिसन हेरेर डिसिजन गर्नुपर्ने हुन्छ। त्यसैले अवस्थाअनुसार निर्णय गर्नुपर्ने भएको हिसाबले प्राविधिक भन्ने हो, नत्र त प्रशासनिक भएदेखि त सिद्धान्तमा आधारित हुन्छ। प्राविधिक सिद्धान्तमा मात्रै आधारित नभएर व्यवहारिकतामा आधारित भएर काम गर्नुपर्छ, त्यसलाई पो प्राविधिक भन्छ। त्यसैले त्यो काम गर्न सकेन भनेदेखि कण्ठ गरेको कुरा त्यहाँ लागू हुँदैन। उदाहरणको लागि म एउटा के भन्न चाहन्छु भनेदेखि जस्तै हामीले एउटा थुनेलोको उपचार गर्नु पर्यो, त्यसको लागि प्रयोग गर्ने टिट साइफन हुन्छ, भनेको थुनमा प्रयोग गर्ने एउटा टिट साइफन भन्ने पाइप जस्तो हुन्छ, हामीले त्यसलाई प्रयोग गर्ने हो। तर हामीसँग त्यो टिट साइफन पुगेन, छुट्यो, भाँच्यो, टुट्यो, अब हामी काम नगर्ने त? काम गर्ने हो भनेदेखि मोटो निडिलहरूलाई हामीले घोटेर त्यसलाई बोदो बनाएर त्यहाँबाट औषधि सर्भिस गर्नुपर्ने हुनसक्छ। भनेपछि अब यो टिट साइफन छैन, उपचार नगर्ने भन्यो भने त त्यो त सङ्क्रमण त बढ्दै जान्छ। त्यसैले तत्काल डिसिजन गर्न सक्ने मात्रै प्राविधिक हो। त्यसैले कन्डिसन अनुसार व्यवस्थापन गर्न सकेन भनेदेखि प्राविधिक हुन सक्दैन। तपाईँको प्रश्न कहाँ थियो भने जहाँ व्यवसायिक रूपमा किसानले प्राविधिक राख्न सक्यो भनेदेखि अलि व्यवसाय अगाडि बढाउन सक्ला, नत्र सक्दैन होला, व्यवसायको चाहिँ पहुँच पुग्दैन कि सबै प्राविधिकहरू त्यहाँ व्यवसायसँग पुग्दैन कि भन्ने तपाईँको प्रश्न छ। प्रश्न ठिक हो, तर कुरा के हो भनेदेखि अहिले हामीले एक गाउँ एक वडासम्म प्राविधिक पुर्याउन सकिरहेको छैनौँ। कति ठाउँमा त एउटा वडामा 20-25 वटा व्यवसायी किसानहरू हुनुहुन्छ, त्यो 20-25 जना प्राविधिक उहाँहरूले पाल्न पनि सक्नुहुन्न हो। अनि एउटा प्राविधिकलाई त सामान्यतया उसलाई जिउन पुग्ने फेरि लगानी, उसले ऊ त्यहीँको कर्मचारीको रूपमा काम गर्नुपर्छ त उसले जिउन पुग्ने व्यवस्था माग्छ, त्यो चाहिँ व्यवस्था पुर्याउन नसक्ने भएको हिसाबले केही माझ पर्ने भेग भूगोल मिलाएर कम्तीमा 5-7 वटा व्यवसायीहरूले एकजना प्राविधिकलाई राख्नुभयो भनेदेखि उसले दिनभरिको त्यसलाई चाहिँ अलि नजिक नजिक पर्ने भयो भनेदेखि दिनभरिको सेवामा आज के भइरहेको छ, कुन कुन फारममा के के अवस्था छ उसले रिपोर्टिङ गर्छ, अनि के के सुधार गर्नुपर्छ उसले जानकारी गराउँछ। अनि भोलि सुधार भयो भएन भनेदेखि ऊ आफै पनि गरेर खटेर भए पनि त्यो व्यवसायलाई चाहिँ अगाडि बढाउन उसको कर्तव्य हुनेछ र गर्छ। तर तपाईँको प्रश्न त्यति मात्रैले प्रश्नको उत्तर प्राप्त भइसकेको छैन जस्तो लाग्छ। र एउटा हामीले एउटा वडामा त काहीँ व्यवसाय फारमै छैन, जन हामीले नियमित पुरानो परम्परा व्यवसाय गरिरहेको कि किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पुरानो व्यवसाय गरिराख्नु भएको छ, तर उहाँहरूलाई पनि त सेवा त चाहिएको छ। त्यसैले हामीले अहिले व्यवसायी किसानले त चासो दिनुहुन्छ, चनाखो हुनुहुन्छ, उहाँहरूले केही न केही व्यवसायिक रूपमा सोच्नुहुन्छ, प्राविधिक सम्पर्कमा राख्नुहुन्छ, डाक्टर नै सम्पर्कमा राख्नुहुन्छ, कति त डाक्टर आफैले व्यवसाय गर्नुभएको छ, कति चाहिँ प्राविधिक साथीहरूले आफैले व्यवसाय गरिराख्नु भएको छ। त्यो कुरालाई अलिअलि व्यवस्थापन हुनसक्छ। तर हाम्रो अझ पनि त्यो त्यहाँसम्म त हामी पुग्न भन्दा नि त्योभन्दा पनि तल कस्तो अवस्था छ भनेदेखि हरेक गाउँ गाउँ टोल टोलमा हाम्रो प्राविधिक पुगेको छैन। जहाँ किसान दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको छ, उहाँहरूले व्यवसाय गरिराख्नु भएको छ, त्यो व्यवसायले सहयोग गर्नको लागि चाहिँ टोल टोलमा प्राविधिक पुग्न नसके पनि कम्तीमा ओडामा पुग्यो भनेदेखि दिनभरि उसले दिनुपर्ने सेवाहरू दिन सक्छ। त्यो हिसाबले त्यतिसम्म चाहिँ जान पाए हुन्थ्यो भन्ने हाम्रो आशय छ। सम्भवतः त्यो अब ढिलो चाँडो त्यो पास हुन्छ होला, किनकि किसानसँग जो हामी सबै कुरा गर्छौँ त किसानको हितमा कुरा गर्छौँ, किसानको हितमा कुरा गर्ने सरकार पनि किसानको हितमा कुरा गर्छ, निजी क्षेत्र पनि किसानकै हितमा कुरा गर्छ, किसान त आफ्नो मर्काको कुरा गरिराख्नु भएकै छ। अनि हामी किसानसँग जोडिएका प्राविधिकहरूले पनि किसानको हितमा बढी कुरा गर्न सक्यौँ भनेदेखि प्राविधिकको पनि व्यवसाय आफ्नो सेवा चाहिँ सुनिश्चित हुन्छ र उसले पनि आफ्नो व्यवसाय नियमित गर्न सक्छ भन्ने थोरै मात्रै हाम्रो लाभको कुरा हुन्छ। अधिकतम चाहिँ किसानकै हित भयो भनेदेखि हाम्रो हित भइहाल्छ भन्ने हाम्रो बुझाइ छ।
भनेपछि हाम्रो छलफलको आजको विषयमा कुराकानी गर्दै गर्दा प्राविधिक सेवा पनि एउटा लागत मूल्य घटाउने र एउटा भइपरि आउन सक्ने ठुला समस्याहरूबाट त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने बलियो माध्यम चाहिँ प्राविधिक पक्ष हो र उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि पनि यो पनि एउटा महत्त्वपूर्ण संवाहक हो भन्ने त्यो भन्न सकियो।
हो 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 हो। दोस्रो कुरा प्राविधिक पक्ष त रह्यो नै असिमजी, प्राविधिक पक्षसँग रहेको धेरै धेरै कुरा चाहिँ प्राविधिक पक्षसँग व्यवस्थापन गर्न नसकेको आधारले हाम्रो व्यवसाय उत्पादन लागत कम गराउनको लागि सहयोग हुन्छ। तर अझ त्योभन्दा महत्त्वपूर्ण पक्ष भनेको उत्पादन लागत यदि कम गर्ने हो भनेदेखि दानामा आधारित व्यवसायभन्दा घाँसमा आधारित व्यवसाय चाहिँ हामीले बढी गर्नुपर्छ। यसको अर्थ कुखुरालाई नै घाँस दिने त भन्ने कुरा हुनसक्छ, तर कुखुरालाई पनि धेरै मात्रामा हामीले पालेको अब ब्रोइलर कुखुरालाई चाहिँ दानै दिएर पाल्नुपर्ने अवस्था छ भनेदेखि अरू बाँकी कुखुराहरूलाई चाहिँ घाँस, जो कुखुरालाई मन पराउने नरम घाँसहरू हुन्छ, जस्तै उदाहरणलाई क्लोभर घाँसहरू कुखुराले खान सक्छ, त्यस्तो घाँसहरू खुवाएर पनि दानामा लगानी कम गर्ने र व्यवसायलाई चाहिँ नाफामूलक बनाउन सकिन्छ। एउटा उदाहरणलाई कुखुरा भने, तर हाम्रो कुखुरा र बङ्गुर भनेको थोरै मात्रै व्यवसाय छ, धेरै व्यवसाय चाहिँ गाई भैँसी बाख्रा भेडाहरू चौरीहरू पालन चाहिँ धेरै मात्रामा छ। त्यो चाहिँ घाँसले नै खुवाउन र पाल्न सकिने व्यवसाय हो, जहाँ दानाको लगानी नै गर्नु पर्दैन, खाद्यान्न कुरा मान्छेसँग प्रतिस्पर्धा गर्ने कुरा हो। त्यसैले खाद्यान्नलाई कम गरौँ, घाँसमा आधारित व्यवसाय चाहिँ पोसिलो घाँसमा आधारित, हरियो घाँसमा आधारित, 12 महिना घाँसमा आधारित व्यवसाय सुरु गर्न सक्यौँ भनेदेखि हाम्रो यो व्यवसायको उत्पादन लागतमा अत्यन्त धेरै कम गराएर व्यवसाय लागत घटाउन सकिन्छ भन्ने
यहाँले हामीले भने जस्तै तर त्यो अवस्था जस्तो अहिले सहर केन्द्रित काठमाडौँ उपत्यका, त्यसै गरी सहरमा चाहिँ फार्महरू छन्, त्यहाँ अब घाँसको पर्याप्तता छँदै छैन, अलिअलि मात्रै कसैले प्र्याक्टिस गर्नुभएको छ, नत्र धेरै जसो चाहिँ दानामै आधारित व्यवसाय गर्नुभएको छ। यसले गर्दा नै लागत मूल्य बढेको देखियो। महत्त्वपूर्ण यो एउटा कारण चाहिँ दानामै ठुलो लगानी भएको हुनाले पनि उहाँहरू घाटामा पर्नु भएको देखियो।
हो। यसलाई अझ पनि थप, जस्तै सहर केन्द्रित कुरा पनि म अलिकति थप्न चाहन्छु। सहरमा व्यवसाय गर्नुभएको छ जसको जमिन थोरै छ, घाँसै खेती गरेर पशुपालन व्यवसाय गर्न सक्नुहुन्न, तर सहरमा व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले दुई तिनवटा अर्को विकल्प प्रयोग गर्न सक्नुहुन्छ। जस्तै पराल, सुक्खा पराल छ नि, सुक्खा पराल खाँदाखेरि पेट भर्ने मात्रै काम हुन्छ, तर त्यही सुक्खा पराललाई युरिया उपचार गरेर पनि हामीले प्रोटिनको मात्रा चाहिँ बढाउन सक्छौँ। भनेको त्यसलाई जति चाहिने प्रोटिनको मात्रा चाहिँ थप हुन्छ र पोसिलो खानेकुरा को रूपमा त्यसलाई चाहिँ पशुलाई उपलब्ध गराउन सकिन्छ। एउटा पराललाई पनि सुक्खा पराल छ, सुक्खा पराललाई पनि अलिकति रसिलो पोसिलो बनाउनको लागि चाहिँ युरिया उपचार भन्ने हुन्छ, त्यो उपचार गरेर पनि खुवाउन सक्नुहुन्छ किसान व्यवसायीलाई एउटा। दोस्रो चाहिँ जहिले सिजनमा घाँसहरू पर्याप्त हुन्छ, सिजनमा भएको घाँसलाई चाहिँ संरक्षण गर्ने सामान्यतया दुईटा विधि छन्। एउटा चाहिँ साइलेज बनाउने भन्ने हुन्छ, बोलीचालीको भाषामा त्यो गुन्द्रुक जस्तै घाँस हुन्छ, त्यसले चाहिँ साइलेज भनेर हामीले बुझ्छौँ। साइलेजलाई बनाएर पनि घाँसै हो त्यो, भएको बेलामा संरक्षण गरेर राख्ने, नभएको बेलामा अलिक सुक्खा खाना नपुग्ने बेलामा चाहिँ साइलेज घाँस खुवाउन सकिन्छ। त्यो बजारमा किन्न पनि पाइन्छ, अहिले धेरै ठाउँमा चाहिँ त्यसको उद्योगहरू सुरु भएको छ, किन्न पनि पाइन्छ भने आफैले घरमा बनाउन पनि सकिन्छ। दोस्रो कुरा। तेस्रो चाहिँ हे, हामीले सुक्खा समयमा खुवाउनको लागि हे घाँसलाई चाहिँ सुकाउने, जस्तै हामीले सागहरू अलिक पर्याप्त मात्रामा कार्तिक मङ्सिरतिर सागहरू धेरै हुन्छ, त्यो सागलाई सुकाएर राख्छौँ। सुकाएर राखेको साग चाहिँ चैत वैशाखतिर सुक्खा बेलामा फेरि पानीमा पखाल्छौँ, अनि झन्डै सागकै सागकै कलर आएर सागकै स्वादमा अलिअलि घाम बास्ना आए पनि सागकै स्वादमा साग खान पाइन्छ। त्यस्तै घाँसलाई पनि भएको बेला साउन भदौमा पर्याप्त घाँसहरू हुन्छ, त्यो बेलाको घाँसलाई चाहिँ सुकाएर संरक्षण गरेर भण्डारण गरेर राख्ने, नभएको बेला सुक्खा फागुन चैत वैशाखतिर चाहिँ त्यो घाँसलाई खुवाएर पनि पोषणको मात्रा चाहिँ पुरा गर्न सकिन्छ। तेस्रो। चौथो कुरा चाहिँ मिनरल ब्लक, सूक्ष्म खाद्य तत्त्वको पनि अभाव भइरहेको छ पशुपालनमा। मिनरल ब्लक भनेर हामीले त्यो सामान्य इँटा आकारको, गोलो आकारको कस्तो आफूलाई आकार चाहिन्छ त्यस्तो मिनरल ब्लक सूक्ष्म खाद्य तत्त्वको अभाव हुन नदिन पनि, र उसले हामीले चटनी अचार खान्छौँ नि, अचार खाए जस्तैको रूपमा उसले मन पराएर खान्छ, त्यसबाट पनि पोषणको मात्रा उसलाई पुरा हुन्छ पशुलाई, त्यसैले पनि हामी लागत घटाउन चाहिँ सक्छौँ। यो चारवटा कुरा चाहिँ सकिन्छ, आफैले बनाउन सकिन्छ।
त्यो चाहिँ आफै बनाउन सकिन्छ।
आफैले बनाउन चाहिँ अलिकति प्राविधिक ज्ञान थोरै राख्नुपर्छ त्यसमा, किनकि त्यसलाई चाहिने कम्पोजिसन यो कुरा चाहिन्छ भन्ने हामीले बुझ्नु पर्यो, त्यो कम्पोजिसन मिलाउनु पर्छ। त्यो चाहिँ हामीले सरल भाषामा बुझ्दा अचार जस्तो बुझौँ। अचार हामीलाई धेरै पनि चाहिँदैन, तर अचारले शरीरमा भिटामिन सीको पुरा गरे जस्तै त्यसले पनि विभिन्न सूक्ष्म खाद्य तत्त्वको अभाव पुरा गर्छ मिनरल ब्लकले। त्यसलाई यो चारवटा कुरालाई सहर केन्द्रित व्यवसायहरू हुन त यो ग्रामीण क्षेत्रमा पनि उपयुक्त छ, तर ग्रामीण क्षेत्रमा त घाँस पनि हरियो घाँसहरू कोसेर अकोसे दुवै घाँसहरू खुवाउन सक्नुहुन्छ। ग्रामीण क्षेत्रमा जसको जमिन धेरै छ घाँस लगाउन सक्नुहुन्छ, उहाँहरूले खुवाउन सक्नुभयो। जसको जमिन कम छ तर व्यवसाय गर्न चाहनुहुन्छ भने यो चारवटा कुरालाई व्यवस्थित गरेर अगाडि बढ्न सक्नुभयो भने दानामा कम लगानी गरेर उत्पादन लागत चाहिँ घटाउन सकिन्छ भन्ने मेरो विचार छ।
निकै महत्त्वपूर्ण विषय, विकल्पहरू खोज्ने क्रममा हामीले आज यो उत्पादन लागत घटाउने कुराहरूमै केन्द्रित भइरहेका छौँ। अब अन्तिम प्रश्न र समय पनि सकिन लागेको छ, हामी अन्तिम अन्तिम खोज्न भइसकेका छौँ। अब महत्त्वपूर्ण विषय आजको विषयको जड कुरा पनि हो व्यवस्थापकीय पक्ष। व्यवस्थापकीय पक्षमा पनि किसानहरूको अलिकति कमजोर ल्याकिङ देखिन्छ कि यसमा किसानहरूको एक त हिसाब किताबै हुँदैन, अर्को चाहिँ आफ्नो परिश्रमको पनि हिसाब हुँदैन। यसले गर्दा पनि लागत मूल्य कति हो भन्ने खालको अवस्था नै अथवा हिसाब निकाल्नै गाह्रो छ कि।
त्यसलाई अलिकति जोडौँ। व्यवसाय यस्तो दुईटा मैले भने दुई खाले व्यवसाय छ हाम्रो नेपालमा अहिले प्रचलित चाहिँ। एउटा निजी साझेदारी व्यवसाय व्यावसायिक हिसाबले व्यवसाय किसानले गर्नुहुन्छ भने, दोस्रो चाहिँ परम्परावादी व्यवसाय, हामीले परम्परा रूपमा गरिरहेको व्यवसाय। तर परम्परागत रूपमा गरेको व्यवसायमा पनि र निजी क्षेत्रमा हामीले व्यावसायिक स्केलमा गरेको व्यवसायको लागि पनि दुईटै व्यवसायलाई उपयुक्त भनेको चाहिँ रेकर्ड किपिङ भनेको रेकर्ड राख्ने। हाम्रो पशुपालन गरे त्यसमा दुई तिनवटा कुराको रेकर्ड राखौँ, दानामा कति लगानी गऱ्यौँ, घाँसमा कति लगानी गऱ्यौँ, त्यसको एउटा लगानीको रेकर्ड राख्ने, अर्को चाहिँ उत्पादनको रेकर्ड राख्ने, त्यसबाट हामीलाई आय आर्जन के के भयो उत्पादनको रेकर्ड राख्ने भने, अर्को चाहिँ वृद्धि विकास, बिहा पशु पालेपछि त पशुको सन्तान वृद्धि हुन्छ, सन्तान वृद्धिको रेकर्ड राख्ने र त्यो रेकर्डबाट चाहिँ दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ नाता पर्ने बिच प्रजनन नहोस् भन्ने हिसाबले रेकर्ड हेरेर थाहा पाइन्छ र बिक्री वितरण गर्दा पनि त्यही हिसाबले रेकर्ड हेरेर बिक्री गर्न पनि सजिलो भयो भनेदेखि, अर्को चाहिँ रेकर्ड राख्यो भनेदेखि त्यसलाई कति खाना दिने कति दाना दिने भन्ने सामान्यतया तौल हिसाब गरेर पनि त्यसलाई खाना दाना दिँदाखेरि ओभर फिडिङ पनि हुँदैन अनि मालन्युट्रिसन पनि हुँदैन। दुईवटा कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। व्यवस्थापक हिसाबले कसैलाई धेरै खानेकुरा भइरहेको हुन्छ, कसैलाई चाहिँ खाना पुगिरहेको हुँदैन, अनि जसले उत्पादन दिन्छ उसलाई खाना नपुगिरहेको हुनसक्छ, जसले उत्पादन दिएन ऊ बाँच्नको लागि मात्रै पुग्ने भए पुग्थ्यो, उसलाई चाहिँ दानाको मात्रा चाहिँ बढी लगानी हुँदाखेरि हाम्रो लागत चाहिँ बढी परेको देखिन सक्छ। त्यसैले यसको धेरै छ पाउनुपर्ने कुरा त धेरै छ प्राविधिक हिसाबले, तर एकदम थाहै पाउनु पर्ने कुरा चाहिँ रेकर्ड राख्न सकियो भनेदेखि हामीले लगानी गरेको कति हो, मेरो परिश्रमको लगानी कति हो, मैले अर्को कोही मान्छे राखेको छु उसलाई दिनुपर्ने लगानी कति हो, ती यावत कुरालाई ख्याल गरेर हामीले उत्पादन लागत घटाउने हो भनेदेखि रेकर्ड राख्ने व्यवस्था गर्नुपर्छ। त्योले पनि हामीलाई उत्पादन लागतमा कम गर्नलाई सहयोग पुर्याउँछ।
निकै महत्त्वपूर्ण विषय आज बेसिक कुरा भयो, यद्यपि धेरै कुराहरू छुटेका छन्, हामी कुनै विषयमा फेरि छलफल पनि गरौँला। अन्तिम खण्डमा छौँ, आजको निष्कर्षमा के भन्न चाहनुहुन्छ यहाँले?
यो विषय तपाईँले असाध्यै राम्रो विषय उठान गर्नुभएको छ, विषयप्रति म एकदम सम्मान गर्छु। उत्पादन लागत हाम्रो अहिले सबैभन्दा समस्या भनेको उत्पादन हो। उत्पादनमा लागत बढी भएपछि मूल्य त्यसको बढ्छ, मूल्य बढी भएपछि किन्न मान्छेहरूले किन्न सक्दैन, किन्न नसकेपछि व्यवसाय पनि धराशायी हुन्छ। जसले सेवा प्राप्त गर्नुपर्ने, उपभोग गर्नुपर्ने, उसले पनि समयमा सामान पाउँदैन र महँगो भएर खरिद गर्न सक्दैन। त्यो कुरालाई कम गर्ने यदि हो भनेदेखि उत्पादन लागत घटाउनै पर्छ र यदि उत्पादन लागत घटाउन सकिएन भनेदेखि लागत बढी भएपछि त्यसको व्यवसाय सञ्चालन गर्न चाहिँ गाह्रो हुन्छ, जसले व्यवसाय गरेको छ सञ्चालन गर्न गाह्रो हुन्छ। दोस्रो कुरा सरकारको पनि अलिकति भूमिका त्यहाँ देखिन्छ। जस्तै उत्पादन लागत घटाउने हो भनेदेखि सरकारले त्यसको जवाफदेही जिम्मेवारी लिन पर्यो। जस्तै 1 करोडको लगानी गरेको छ पशुपालनमा भने उसको 1 करोडको लगानीको मूल्याङ्कन गरेर उसको यदि क्षति भइहाल्यो भनेदेखि बिमाले मात्रै कभर गर्न सक्दैन, उसको उत्पादनमा सब्सिडी अलिकति अनुदानको जसको त्यो व्यवसाय गरेको छ त्यसलाई चाहिँ अनुदान दिने, अब कुन मिडियाबाट कुन माध्यम प्रयोग गर्ने भन्ने कुरा चाहिँ सरकारले निर्णय गर्न सक्छ। जस्तै हामीले कृषि ऋण पनि दिएका छौँ, अनुदानको कामहरू बजारमा पर्याप्त गएको छ भन्ने कुरा आउन सक्छ, तर त्यो अनुदान चाहिँ डुप्लिकेसन ट्रिप्लिकेसन भइरहेको अवस्था छ, त्यो गुनासो पनि बाहिर आइरहेको छ। एउटै काम स्थानीय स्तरको सरकारले पनि गरिरहेको, स्थानीय तहको सरकारले, प्रदेश सरकारले पनि त्यही काम गर्छ, सङ्घीय सरकारले पनि त्यही काम गरेछ, कति त किसानै पनि त्यही एउटै परिरहेको अवस्था छ। त्यसको कारणले डुप्लिकेसन ट्रिप्लिकेसन नहुनको लागि चाहिँ किसान व्यवसायीहरूलाई, जो हाम्रो व्यवसाय गर्ने मान्छेलाई सरकारले सही मूल्याङ्कन गरेर उसलाई अब किसान कार्डको पनि कुरा त उठिरहेको छ, सम्भवतः त्यो पनि ढिलो चाँडो त्यो अगाडि बढ्ला। किसानले नै प्राप्त गर्न सक्यो भनेदेखि त्यसबाट उपलब्धि धेरै हुन्छ, त्यो नै हाम्रो लागि हितकर हुन्छ। उत्पादन लागतको मुख्य जड भनेको लागत कम गर्ने हो। लागत कम गर्नको लागि चाहिँ सरकारको पनि भूमिका उत्तिकै रहन्छ भने व्यवसायको पनि भूमिका उत्तिकै रहन्छ।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो र एकदम किसानले बुझ्ने गरेर प्रश्नसँग सबै विषयलाई एकदमै स्पष्टसँग सूक्ष्म तरिकाले उठाइदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद सर।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले उत्पादन लागत कसरी घटाउन सकिन्छ पशुपालन व्यवसायमा भन्ने खालको महत्त्वपूर्ण सन्दर्भमा जोड्दै थियौँ र आजको सन्दर्भमा Nepal para veterinary and livestock एसोसिएसनका उपमहासचिव सीताराम ओली हुनुहुन्थ्यो। लामो समयदेखि यसै क्षेत्रमा आबद्ध हुँदै किसानहरूलाई यो कन्सल्टेन्ट अथवा सेवा सर्भिस दिँदै अवेरनेस गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो र सरकारका विभिन्न निकायहरूमा समेत यो खालको सेवा भयो भने साँच्चीकै किसानलाई माथि उठाउन सकिन्छ भन्ने खालको आवाज समेत उठाउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौँ पशुपालन व्यवसायमा लागत मूल्य कसरी घटाउने र पशुपालन व्यवसायमा व्यवस्थापनको कुरालाई हामीले कसरी मजबुत बनाउन सकिन्छ भन्ने खालको विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। कुराकानीमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञ निकाय मार्फत निःशुल्क रूपमा तीव्र गतिमा पुर्याउने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू पनि हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।